को लाइन चाहिँ टक्क यहाँनिर रात
भुन्टीलाई घरबाट निकाल्ने योजना बनाएकी श्रेया र जेरीले भुन्टीलाई घरबाट जबरजस्ती निकाल्न खोजिरहेका थिए र चोरीको आरोप प्रत्यारोपहरू लगाउँदै भुन्टीलाई घिसार्दै भूपेन्द्रको छेउमा लगेर यी तिम्रो श्रीमतीले चोरिन् भनेर मेरो छोराको लागि फ्रुटहरू किन्नको लागि राखेको पैसा समेत चोरिन् र यसलाई जसरी भए पनि यो घरबाट निकाल्नुपर्छ भनेर भूपेन्द्रलाई भनिसकेपछि भुन्टीलाई त्यहाँबाट घिसार्दै निकाल्न कोसिस गरेपछि भूपेन्द्रले रोक्न कोसिस गरिरहेका हुन्छन् र आखिर भूपेन्द्रले रोक्न खोज्दा खोज्दै भूपेन्द्र पनि हिँड्न नसक्ने अवस्था हुन्छन् र त्यहाँबाट बेडबाट तल लड्न पुग्छन् र जेरी त्यहाँबाट फुत्त आइपुगेपछि जेरीले भूपेन्द्र यति धेरै मलाई तिमीलाई माया गर्छु र तिमी बिना म बाँच्न सक्दिनँ, तिम्रो माया मैले बिर्सेको छुइनँ भनेर जेरीले भनिरहेकी हुन्छन् भने त्यति नै खेर भुन्टीलाई उता श्रेयाले भने घिसार्दै निकाल्न कोसिस गरिरहेकी हुन्छन् र आखिर श्रेयाले भुन्टीलाई हात लगाउन थालेपछि भुन्टीले प्रतिकार गर्न थालिरहेकी हुन्छन्।
सस्ता 6.5 रुपियाँ किलो यो रहेछ होइन साथीहरू। यो स्याउ पनि धेरै किसिमको छ होइन। यो एउटा, यो चाहिँ कति रुपियाँ किलो तरकारी दाम। अब यो बनाना केरा होइन, कसलाई ठुलो खाले केरा चाहिन्छ भन्नु होला, सम्पर्क गर्नु होला। ओरिजिनल सुन्तला फुटाउँदा फुटाउँदै भेट्छ हौ। साग छैन कि आज त ल्याउँ यार। टक्क यता यो आमामा यो पत्ता मात्रै लग्न दिँदैन। यो ठिक छैन, कुहिन्छ यार। के हो यो कुहिँदैन? एकपल्ट मैले ल्याएर सबै कुहियो यस्तो।
त्यसपछि श्रेयाले जेरीलाई बोलाउँछिन्, ए बहिनी यसलाई पिटना सहयोग गर न भनेर श्रेयाले जेरीलाई भनिसकेपछि दुईजना मिलेर भुन्टीलाई कुटपिट गर्न थालिसकेका थिए।
2 रुपियाँ महँगा यार, महँगो रहेछ यार, महँगो छ। 2 रुपियाँ 49 पैसा लिनु।
तर आखिर भुन्टीले गाउँघरको
यो ठिक छ नि
साग।
अर्ग्यानिक घिउ खाएर ज्यान
एक मुठा 10 लिएको छ
हँ, यो ठिक हो यार।
बनाएको ज्यान लागेको ज्यान हो भन्दै भुन्टीले दुईजनालाई ढुट्टो
एक बकको कति हो?
वान बकको 10 रुपियाँ हो यार।
धुलो पिठो हुने गरी पिटेपछि दुईजनालाई घरबाटै
बक्कै हो,
यसको होला यो।
निकालिदिएका हुन्छन्।
बक यही हो बक भने रेडिस
आखिर भुन्टीलाई निकाल्ने
हो,
भनेको यो के, यो भनेको ऊ हो।
योजना गर्ने दुईजना केटीहरू, तर दुईजना श्रेया र जेरी
ओनियन हो।
साग त राम्रो होला यार यो बुढा।
आखिर आफैले घर छोडेर निस्किन बाध्य भएका छन्, किनभने भुन्टी सोझी भुन्टीलाई घरबाट षड्यन्त्रपूर्वक निकाल्न कोसिस गरिरहेका थिए, तर अब आफै घर छोडेर निस्किनु परेको छ।
यो राम्रो, यो माथि हो खान मिल्छ। यो मुलाको पत्ता हो क्या यो। पनि उही त हो, सेमै हो। ए हुन्छ, त्यत्तिकै हालौँ।
अब भुवन आएपछि भुन्टीलाई सोधपुछ गर्दाखेरि के भन्छन् होला र आखिर भुन्टीको कुनै गल्ती छैन भन्ने भुवनलाई समेत थाहा हुन्छ र भूपेन्द्रले समेत त्यो कुराहरू सबै बुझिसकेका छन्।
मुला कसरी हो? महँगो हो यार, अस्ति जस्तो भेट्यो भए त लगिहाल्थेँ म अफरमा।
अब भूपेन्द्र पनि अलिअलि बोल्न थालिसकेका थिए।
रेडी चाल्बा
अब के हुन्छ होला त दर्शकबिन, अर्को एपिसोडमा भुवन र श्रेयाको सम्बन्ध र भुन्टी र श्रेयाको सम्बन्ध अनि भूपेन्द्रको के हुन्छ होला त, यो पक्कै पनि हामी अब अर्को एपिसोडमा थाहा पाउने नै छौँ।
जाउँ नलैजाउँ अब। साग अरे सिमला मिर्च अरे हुँदैन, सिमला मिर्च खाने होइन। उयो चाहिँ अफरमा रहेछ, उता साइड लगाएर राखेको छ लग्नलाई।
यतिन्जेलसम्मको लागि बिदा दिनु हवस् त, सेवा नमस्कार।